नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम psbnepal.gov.np, radionepalonline.com र radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार ठाकुर बेलबासे। कवि बेलबासेको पहिलो कविता संग्रह सागरको वरिपरि मनहरूको समारोह विक्रम सम्वत 2058 सालमा प्रकाशित भएको थियो। यसैगरी अचानक यो साँझ विक्रम सम्वत 2067 सालमा प्रकाशित भएको थियो भने उहाँको अर्को कृति त्रासमा ईश्वर विक्रम सम्वत 2069 सालमा प्रकाशित भएको थियो। उहाँको चौथो कृति चोटहरूको उत्सव सबैभन्दा पछिल्लो कृति हो। यो विक्रम सम्वत 2081 सालमा प्रकाशित भएर 82 सालमा विमोचित भएको कृति हो। आज हामी उहाँसँग रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग कविता के हो, कविताले समाज कसरी बोल्छ र उहाँको पछिल्लो कृति चोटहरूको उत्सवको बारेमा चिरफार गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउने पनि छौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार बेलबासेलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हजुर सर यहाँलाई धेरै धेरै धन्यवाद।
अब कार्यक्रमको सुरुवाती चरणमा केही विगतलाई सम्झौँ। तपाईँको साहित्यिक यात्रा कसरी प्रारम्भ भयो, त्यो साहित्य लेखनतर्फ तपाईँ आकर्षित हुँदै गर्दाखेरि तपाईँको प्रेरणाको स्रोत के थियो, त्यसबारे विगतलाई एकचोटि सम्झौँ न।
हजुर, मैले विद्यालय कालदेखि नै विशेष गरी कविता पढ्न र लेख्न रुचि राखेको छु। विशेष गरी म जन्मिएको अर्घाखाँची, मेरो घर परिवारमा साहित्यिक माहौल पटक्कै थिएन। अर्घाखाँचीको पनि सुदूर बस्ती, किसान परिवारको छोरा भएका कारण पिताजी माताजीले अध्ययन गर्ने त्यो माहौल नै थिएन। उहाँहरू अशिक्षित भन्दा पनि हुन्छ, भनेको औपचारिक शिक्षा उहाँहरूको थिएन। यसर्थले म विद्यालयमा पढ्दै गर्दा विशेष गरी नेपाली विषयभित्र रहेका साहित्यिक रचनाबाट म आकर्षित भएँ। मेरा प्रेरणाका स्रोत, सुरुवाती स्रोतहरू ती हुन्। र जब क्याम्पसमा प्रवेश गरियो त्यसपछि त साहित्यिक माहौल सुरु नै भयो भन्दा पनि हुन्छ। मैले मेरो पहिलो कविता 2048 सालमा छापियो एउटा कुनै स्मारिकामा। त्यसपछि क्याम्पस सुरु भएपछि म विशेष गरी त्यो बेलाको साहित्यिक कवि गोष्ठीहरूमा दौडधुप गर्नु, साहित्यिक रचना बोकेर कहीँ कतै वाचन गर्न कुद्नु अथवा प्रकाशन गृहहरूमा गएर छापिदिनुहोस् न भन्न जानु, त्यो बेलाको साहित्यिक कर्म नै थियो। त्यो कर्म मैले पनि गरेँ। रुचिका हिसाबले अत्यन्तै अन्तर्मनबाट ममा साहित्यको रुचि जागेछ भन्नुपर्छ। पछि चाहिँ सङ्गतले त्यो रुचिलाई घनीभूत बनायो। आफूभन्दा अग्रज साहित्यकारहरू अथवा समकालीन साहित्यिक मित्रहरूको सत्सङ्गले मलाई साहित्यमा रुचिमा अझ गहिरो गरी लाग्न प्रेरणा दियो।
यो प्रसङ्ग जोडिरहँदाखेरि तपाईँ सञ्चारकर्ममा पनि हुनुहुन्छ, यो कतिपयलाई थाहा नहुन सक्छ। तपाईँ सञ्चारकर्मी हुनुभन्दा अगाडि नै कवि हुनुहुन्थ्यो या सञ्चारकर्मी भएपछि कवि हुनुभएको हो?
पक्कै म हजुर, म चाहिँ भनिहालेँ, विद्यालय कालदेखि नै लेखनमा पनि रुचि।
यसबारे पनि केही प्रश्न पारिदिनुहोस् न तपाईँ आफैले।
विद्यालय कालको लेखनको रुचि भनेको केटाकेटी रुचि नै हुने भयो, सिकारु रुचि नै हुने भयो। र पढ्न भ्याएसम्म त्यो सामान्यतया मानिसमा रुचि भइसकेपछि त्यो उमेरले छेक्दैन। जस्तो अहिले पनि जो मान्छे वैज्ञानिक भएको छ, हुनुहुन्छ। उहाँहरू घरमा केही वातावरण नहुँदा पनि त्यो बाल्यकालदेखि नै विज्ञानसँग अलि निकट हुन खोज्नुहुन्छ नि, अनि त्यो ठाउँमा पुग्नुहुन्छ। त्यस्तै रहेछ रुचि भन्ने चिज चाहिँ। विद्यालय कालदेखि नै मैले कविता लेख्न थालेँ। ती कविता सिकारु नै भए, केटाकेटीपनकै भए र पढ्न पनि थालेँ। र पहिला म कवि भएँ, त्यसपछि पत्रकारिता चाहिँ मेरो व्यावसायिक जीवन बाँच्ने एउटा कला पत्रकारिता चाहिँ। विशेष गरी पत्रकारिताको सन्दर्भमा पनि म आरआरको विद्यार्थी हो। यो सर्टिफिकेट लेभलको चाहिँ आरआरको IS second इयरमा तपाईँको चाहिँ एउटा अभ्यासगत विषय हुने, त्यो चाहिँ प्र्याक्टिकल भनौँ न हुने, त्यो प्र्याक्टिकल गर्न जाने सन्दर्भमा म त्यो बेलाको खुब चर्चित पत्रिका थियो, त्यो बिक्रीका हिसाबले चर्चित थियो, त्यसको कन्टेन्टको आफ्नै अब अवस्था थियो। जनसत्ता साप्ताहिक शनिबार निक्लिन्थ्यो, 50-60 हजार बिक्री हुन्थ्यो। अनि त्यहाँ इन्टर्न गर्न गएँ। इन्टर्न गर्न गएको त्यही बेलादेखि म जागिरी पनि भएँ, 54 सालतिरको कुरा यो। त्यसपछि निरन्तर म पत्रकारितामै छु र साहित्य चाहिँ अब मेरो रुचि भएका कारणले साहित्य पनि छोड्न सकेको छैन।
हजुर, अब यो तपाईँको पछिल्लो कृतिकै बारेमा पहिले चर्चा गरौँ, त्यसपछि हामी तपाईँका अन्य कृतिहरूको बारेमा पनि चर्चा गर्छौँ।
हजुर, पक्कै।
तपाईँको लामो यात्रा छ, साहित्यिक यात्रा। विक्रम सम्वत 2058 सालदेखि त औपचारिक रूपमै तपाईँ साहित्यिक यात्रामा हुनुहुन्छ। यो पछिल्लो कृति जुन छ चोटहरूको उत्सव, यो कविता कृतिको बारेमा थोरै चर्चा गरौँ।
हजुर,
यो शीर्षक जुन राख्नुभएको छ नि तपाईँले, दुईटा विपरीत शब्दलाई समायोजन गर्नुभएको छ। चोट एउटा पीडाको क्षण र फेरि उत्सवको कुरा गर्नुभएको छ, त्यो एउटा अलिकति उमङ्गको।
चरम उमङ्ग।
दुईटा प्रसङ्गलाई एकै ठाउँमा समायोजन गर्दै गर्दाखेरि यो शीर्षक तपाईँले कस्तो दृष्टिकोणले पेश गर्नुभएको अथवा यसलाई जुराउनु भएको, यसबारेमा सर्जककै मुखारविन्दबाट सुनौँ न पहिले, अनि त्यसमाथि म बहस गर्ने छु।
हजुर हजुर। सरसर यहाँले सोधेको प्रश्नको जवाफ मैले अरूलाई पनि दिनुपर्ने भइराखेको छ। कतिपय आलोचकले चोटहरूको पनि उत्सव हुन्छ भन्नुहुन्छ। आलोचना गर्नका लागि पनि यो शीर्षक अत्यन्तै सजिलो छ। स्वाभाविक चोटको दुखाइ हुनुपर्थ्यो नि त, चोट चर्याउनु पर्थ्यो, तर मेरा लागि चोट उत्सव भयो र यो मेरो एउटा बिम्ब हो। यसमा समावेश गरिएका सबै कविता प्रेम कविता हुन् अथवा जीवनलाई प्रेम गरेर लेखिएका कविता हुन्। यसमा कुनै इतर विषयको दर्शन छैन, जे छ प्रेममाथि छ र प्रेम नगर्ने मानिस सायदै जन्मिएला। त्यो प्रेम श्रीमतीसँग पनि हुन्छ, त्यो प्रेम प्रेमिकासँग पनि हुन्छ र यस कृतिभित्रका सबैजसो कविता प्रेमिकासँगका प्रेमका विषय हुन् र प्रेमिका श्रीमती पनि हुन सक्छिन् र इतर प्रेम पनि हुन सक्छ, संसारमा हुन्छ नै। यस अर्थले र यी प्रेम कविता हुन् र कविता जे जति लेखिन्छ ती आफ्नै जीवनका भोगाई हुन्छन् भन्ने होइन। सरोजजी, तपाईँको जीवनलाई देखेर, तपाईँको प्रेमलाई देखेर पनि मैले कविता लेख्न सक्छु अथवा मलाई देखेर, मैले भोगेको जीवनलाई देखेर तपाईँले कविता लेख्न सक्नुहुन्छ। यति हो, म तपाईँभित्र कति डुब्न सकेँ, तपाईँको घाउभित्र, तपाईँको उमङ्गभित्र, तपाईँ म मेरो घाउ र उमङ्गमा कति डुब्न सक्नु भन्ने मात्रै हो। मैले प्रेमलाई कहिले पनि दुःखको घाउसँग तुलना गर्नु हुँदैन भन्ने मान्यता राख्छु। प्रेम एक पटक गरेपछि प्रेमले घृणा दिन्छ भन्ने मान्यतामा म छैन। तथापि प्रेम गरिएको मान्छे छुट्छ, बिछोड हुन्छ, मृत्यु हुन्छ, अर्कैसँग प्रेम गर्न थाल्छ, विवाहपछि सम्बन्ध विच्छेद हुन्छ। तर फेरि पनि मेरो जिकिर के हो भने प्रेमले दिएको त्यो चरम खुसीको उत्कर्ष चाहिँ जुन समयमा दियो नि, त्यही समयले आजसम्म म आएको हुँ नि त। त्यसकारणले त्यो विगत, त्यो खुसीको विगत, त्यो खुसीको क्षण आजसम्म कुनै न कुनै अर्थले आजसम्म बाँचुन्जेलसम्म जोडिन्छ। यस अर्थले त्यो चोटको घाउ होइन, चोटको दुखाइ होइन, त्यो उत्सव हो। र मैले प्रेममा जब मान्छे कोही बिछोडिन्छ त्यसलाई घाउ नमान्नुहोस्, त्यसलाई उत्सव मान्नुहोस्, जीवनको उत्सव मान्नुहोस्, त्यसले एउटा प्रेरणा दिन्छ। विगतमा प्रेम गरेका मानिसहरूले दिएका खुसी सम्झँदा मनमा आनन्द आउँछ। प्रेम गरेका मानिसले दिएको सम्बन्ध, साथ र सम्बन्धलाई सम्झँदा मनमा आनन्द आउँछ, ऊर्जा आउँछ। त्यो ऊर्जाले जीवनलाई बाँच्न अझ प्रेरणा दिन्छ, अगाडि बढ्न अझ प्रेरणा दिन्छ र संसार सुन्दर देखिन्छ। जब मानिसले प्रेमलाई घृणा गर्न थाल्छ नि, त्यो मानिसले आफ्नो अनुहारलाई पनि घृणा गर्छ। प्रेम घृणाका लागि जन्मिएको शब्दावली होइन र सम्बन्ध पनि होइन। भलै त्यही प्रेमले आँसु किन नदेओस्, घाउ किन नदेओस्, तर त्यही घाउ र आँसुभित्र प्रेमको न्यानोपन खोज्नुपर्छ भन्ने जिकिर यी कविताले गरेका छन्। त्यही जिकिरमा टेकेर मैले यो शीर्षक राखेँ।
तपाईले भन्नुभए अनुसार बिछोड, जुन प्रेममा बिछोड हुन्छ अथवा एक हिसाबले प्रेम टुक्रिन्छ भनौँ, त्यसलाई पनि सहज ढङ्गले स्वीकार गरेर हामी उत्सव मनाउँदै जीवनलाई अगाडि बढाउनुपर्छ भन्ने सन्देश हो।
पक्कै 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 पक्कै। जो मानिसले प्रेममा बिछोड भइसकेपछि त्यो प्रेमलाई सम्झेर खुसी मनाउन सक्छ, त्यो मानिस कहिले पनि अपराधी हुँदैन। प्रेम भन्ने यस्तो चिज हो, यत्तिकै प्रेम हुँदैन। हामीले विवाह गर्दा विशेष गरी माघी विवाहमा न केटाले केटीलाई चिनेको हुन्छ न केटीले केटालाई चिनेको हुन्छ। विवाहको विदिन अ सेकेन्डभित्र प्रेम सुरु हुन्छ नि त। त्यो प्रेम यति प्रेमिल हुन्छ, यति गाढा हुन्छ, मानिलिउँ संसारमा ती दुईजना बाहेक कोही पनि छैन भन्ने लाग्छ एकअर्कालाई। दुवैले एकअर्कालाई एकअर्काका अधिपति सम्झन्छन् नि। त्यही प्रेम सम्बन्ध एक दिन कुनै दिन टुक्रिन पनि सक्छ, सम्बन्ध विच्छेद पनि हुन सक्छ। तर त्यही सम्बन्ध विच्छेदलाई लिएर त्यो प्रेमप्रति घाउ खोज्न थालियो भने त्यहाँ हत्या सुरु हुन्छ। तर म तिमीलाई बिदा गर्दैछु, तिमी र म छुट्टिँदैछौँ भनिरहँदा बडो भावुक भएर रुँदै तिमीले मलाई विगतमा गरेको प्रेम मेरा लागि बाँच्ने प्रेरणा हो, तिमी अझ सुखसित बाँच, जहाँ जान्छौ सुखले बाँच भन्यो भने त्यो मान्छे अपराधी त हुँदैन नि, ऊ हत्या हिंसामा त पुग्दैन नि, उसले अरू प्रेरणाका स्रोतहरू खोज्छ र बाँच्छ। भनेको प्रेमले मानिसलाई प्रेम गर्न मात्रै सिकाउनुपर्छ। प्रेमले मानिसलाई जब घृणा गर्न सिकाउँछ नि, त्यसपछि प्रेम शब्द पनि हरायो भने संसार कति कुरूप होला। घृणाको साम्राज्य हुन्छ नि त। घृणाको साम्राज्यलाई अन्त्य गर्नका लागि पनि प्रेम भन्ने शब्दले दिने अर्थ र त्यसले गर्ने कर्मलाई हामीले अँध्यारोमा पुर्नु हुँदैन। जिन्दगीमा बाँचुन्जेल प्रेम भइराख्यो, सम्बन्ध टिकिराख्यो भने त्यो साह्रै उत्तम कर्म हो, साह्रै उत्तम चिज हो। बीच बाटोमै टुट्यो, टुट्न सक्छ, त्यो सामान्य हो। तर जतिन्जेलसम्म प्रेममा बसियो, सँगै बसियो, सँगै हाँसियो, रोइयो, त्यो चिजलाई सम्झना गरेर विगतलाई धन्यवाद दिन थालियो भने प्रेममाथि न्याय हुन्छ।
तपाईको यो चोटहरूको उत्सव कविता सङ्ग्रहमा 38वटा कविता समावेश छन्।
हजुर।
यी कविता सङ्ग्रहभित्र सङ्ग्रहित कविताहरू सबैजसो अधिकांश भन्न सक्छौँ प्रेम र जीवनका पेरिफेरीमा घुमेका र त्यसैमा केन्द्रित रहेका छन्। अब यसलाई एक हिसाबले हेर्दाखेरि एउटा आख्यानको रूपमा यो सङ्ग्रह चाहिँ अगाडि बढेको छ कि भन्न पनि सकिन्छ जस्तो लाग्छ। तपाईँ एकजना सर्जकको भनाइ चाहिँ के छ यसमा?
यहाँले भनेको जस्तो अलिअलि नजिक नजिक पुग्न चाहिँ सकिन्छ, तर ठ्याक्कै छैन फेरि। किन छैन भने यी प्रत्येक कविताले प्रेमका प्रत्येक घटनालाई उत्खनन गरेका छन् अथवा बोकेका छन्। यो कृतिको प्रारम्भमा जन्म हुँदा चाहिँ लगभग आख्यान एक किसिमको प्रेम काव्यका रूपमा जन्म हुन खोजेको थियो। यो 2071 सालमा प्रकाशित हुनुपर्थ्यो रत्न पुस्तक भण्डारबाट। पुस्तक प्रकाशित हुनका लागि तयारी भयो, तर कविता जम्मा 14वटा भए। म त्यो 14वटा कविताको काव्य निकाल्न चाहन्थेँ। रत्न पुस्तक भण्डारका प्रकाशक अर्थात् मालिक गोविन्द श्रेष्ठले भन्नु कि ठाकुरजी तपाईँको किताब पास भएको छ, हामी किताब छाप्न पनि तयार छौँ, तर मूल्याङ्कनकर्ताले यस्तो सिफारिस गर्नु भनेर सिफारिस देखाउनु हो। मूल्याङ्कनकर्ता हुनुहुँदो रहेछ हरि अधिकारी। हरिदाईले के लेख्नु भएछ भने ठाकुर बेलबासे एक स्थापित कवि हुन्, उनका कविता चाहिँ यति थोरै सङ्ख्यामा निकालेर किताब बनाउनु चाहिँ प्रकाशकलाई मात्रै होइन स्वयं कविलाई पनि क्षति पुर्याउँछ। यो किताब छाप्न उपयुक्त छ, छापोस् प्रकाशकले, तर कविता थप्न लगाइयोस्, यसमा 15वटा कविता थपियो भने कृति राम्रो हुन्छ भन्नु। तर मलाई के भूत चढेको थियो थाहा भएन, मैले अस्वीकार गरेँ र त्यसपछि त्यो किताब बिएन पुस्तकलाई ल्याएर दिएँ। बिएनले कभर सभर बनाएर सपना कार्की म खुसी छु भन्ने शीर्षकमा कभर फेसबुकमा हालिदिनु भयो विष्णु पौडेलले। फेरि पनि मलाई सबै काम भइसकेपछि मैले आफ्नो भूमिका लेख्न भ्याइनँ अथवा सकिनँ, मैले लत छोडिदिएँ। हुँदै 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 गर्दा गर्दै यो कविता सङ्ग्रह अहिले आएर 2081 को अन्त्यमा यो सुनकोशी बाङ्मय प्रतिष्ठानका तर्फबाट प्रकाशित भयो। तपाईँले भनेको जस्तो सुरुमा मैले किताब निकालेको भए 14वटा कविता एउटै बानीको तपाईँको चाहिँ काव्यात्मक हुन्थ्यो र एउटा काव्य सङ्ग्रह अथवा त्यसले एक खालको आख्यानलाई डोरीमा मालामा उनेको जस्तो गर्थ्यो। अहिले चाहिँ पढ्दै जाँदा हो कि क्या हो जस्तो लाग्छ।
तर प्रत्येक कविताको प्रेम भिन्न अर्थले उभिएको छ।
हजुर, यो संवादलाई हामी जारी राख्नेछौँ। यसै बीचमा एउटा तपाईँकै मुखारबिन्दबाट एउटा कविता सुन्नेछौँ, त्यसपछि हामी फेरि संवादलाई जोड्नेछौँ।
पक्कै हजुर हजुर, म छोटो कविता सुनाउँछु। आफ्नो मान्छे, तिमी चाहे रुमालले पुछ आँसु, चाहे पानीले पखाल, म तिम्रो आँसुको रङ परैबाट चिन्दछु, कारण तिम्रो रोदनमा मेरो क्रन्दन लुकेको छ। तिमी चाहे फुलै फुलले अनुहार रङ्गाऊ, चाहे ओठमा हाँसोको नदी उमार, म तिम्रो मनको बेग परैबाट जान्दछु, कारण तिम्रो ओठमा मेरो हाँसो लुकेको छ, तिम्रो मनमा मेरो संसार झुमेको छ। दुःखको बेला सबैलाई यस्तै हुन्छ जस्तो तिमीलाई भएको छ। दुःखमा सुकेको पातले पनि लखेट्छ, आफ्नै अनुहारले आफैलाई विश्वास गर्दैन। यसैले यही बेला भुल्नु हुँदैन आफ्नो मान्छेलाई, जसले तिमीले जे जे लुकाउँछौ त्यही त्यही देखिरहन्छ। तिमी जति जति टाढा टाढा भाग्छौ ऊ झन झन नजिक आउँछ। दुःखमा तिम्रो मान्छेलाई नभुल, जसले तिम्रा लुकेका खुसीहरू आँखामा ल्याइदिन्छ अनि पीडाहरूबाट गडेका खिल निकालिदिन्छ। धन्यवाद।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। अब फेरि पनि हामी संवादमै फर्किन्छौँ।
हजुर
अब केही कुरा गर्छौँ, तपाईँको पहिलो कृतिको सन्दर्भमा केही कुरा कोट्याउन चाहन्छौँ।
हजुर
विशेष गरी विक्रम सम्वत 2058 सालमा सागरको वरिपरि मनहरूको समारोह कविता सङ्ग्रह प्रकाशित गर्नुभयो। यो कविता सङ्ग्रह प्रकाशित गरिरहँदाको सन्दर्भ केही सम्झनामा छ अहिले, केही छ भने त्यसबारे बताइदिनुहोस्, त्यसपछि म त्यसभित्र प्रवेश गर्नेछु।
हजुर। 2058 सालसम्म आइपुग्दा म आफ्ना साहित्यिक कर्म र लेखनका हिसाबले कम्तीमा साहित्यिक वृत्तमा चिनिन थालिसकेको थिएँ। त्यो बेला ईश्वर बल्लभसँग मेरो अत्यन्तै घनिष्ठतम सम्बन्ध भनेको ईश्वर दाई चाहिँ मेरो अभिभावक जस्तो, म जुन घरमा बस्थेँ हरेक दिन उहाँ जानुहुन्थ्यो, भनेको हरेक दिन हामी दुई भाइको भेट हुन्थ्यो। ईश्वर दाईसँगको सङ्गतपछि मैले आफ्ना कविताको लेखन शैली र बान्कीलाई झन्डै झन्डै अमूर्त जस्तो बनाउन खोजेको रहेछु भन्ने लाग्छ। त्यो आलोचना पनि भयो, त्यो बेला चर्चा पनि भयो। किताब निकाल्ने सन्दर्भमा ईश्वर दाईले नै नाम जुराइदिनु भयो। उहाँले अलि हरेक कुरा अलि भिन्न सोच्नुहुन्थ्यो ईश्वर बल्लभ, र नाम जुराइदिनु भयो सागरको वरिपरि मनहरूको समारोह। अब सामान्यतया भयङ्कर बिम्बात्मक पनि छ, नबुझिने पनि छ, के भन्या होला भन्या जस्तो पनि लाग्ने। तर ईश्वर दाईले भनिसकेपछि मैले त्यसमा दायाँ बायाँ सोच्ने त कुरै भएन, त्यो नाम राखेँ र त्यो कृति प्रकाशित भयो। त्यो कृति हुन चाहिँ सर्वदा वाङ्मय प्रतिष्ठान भन्ने जुन संस्था हामीले नै चलाउँथ्यौँ त्यसबाट निक्लियो, तर त्यो कृति निकाल्नका लागि पैसा अरू कसैले हालिदिनु भयो। त्यो बेला अलिकति माहौल त्यस्तै थियो। त्यस बेलै झन्डै झन्डै 30-35 हजार खर्च भएको छ। सम्भवतः कविता सङ्ग्रह त्यो बान्कीमा धेरै कम निकालिन्थ्यो, भनेको तपाईँको चाहिँ ब्राउन पेपर बाक्लो 70-80 ग्रामको ब्राउन पेपर हालिएको थियो, कभर पनि त्यही ढङ्गको बनाइएको थियो, बडो गजबले निकालेको थिएँ मैले। र संयोगले त्यो 1000 कपी निकालेको थिएँ, किताब पनि गजबले बिक्यो। हिमालयन बुक्स बाग बजारबाटै तपाईँको चाहिँ त्यो किताब 200-300 बिकेको थियो त्यो बेला। मलाई अहिले पनि याद छ, पोखरा जस्तो ठाउँमा त्यो बेला 40वटा किताब बिकेको थियो। अनि पछि मलाई माग भयो, मन्जुल दाईले ठाकुर तिम्रो किताब त गजब बिक्री भयो, त्यो हिमालयलाई लगेर अझ छोडिदिउ, अरू अरू ठाउँमा दिउ, किताब खुब चर्चा भइरहेछ भन्नुभएको थियो। भनेको त्यो किताब चाहिँ मेरा लागि सुखद कृति रहेछ। झन्डै झन्डै एक वर्षभित्र त्यसको दोस्रो संस्करण निकाल्नका लागि मैले तयारी पनि गरेको थिएँ। विविध कारणले त्यो निक्लिएन, ननिक्लिएपछि त्यत्तिकै त्यत्तिकै रह्यो, अहिलेसम्म निक्लिएको छैन। मैले अहिलेसम्म पनि त्यो दोस्रो संस्करणका लागि तयार गरिएको पाण्डुलिपि दोस्रो अवतरण भनेर लेखेको थिएँ। राजन मुकारुङले कम्प्युटरमा देखेर कविजी दोस्रो अवतरण कहिले आउँछ त भनेर जिस्काइरहनुहुन्थ्यो कि, भनेको कसरी नयाँ सोच्ने भन्ने हामी त्यो बेला खुब लाग्थ्यौँ। दोस्रो संस्करण नभन्नुको साटो मैले चाहिँ सागरको वरिपरि मनहरूको समारोहको दोस्रो अवतरण भनेर भनेको थिएँ। त्यो एउटा राम्रै भयो त्यसले।
अनि तपाईँसँग चाहिँ फेरि यो प्रसङ्ग म किन पनि जोड्न खोजिरहेको छु भने यो कृति जत्तिको, जस्तो सागरको वरिपरि मनहरूको समारोह जत्तिको लयबद्ध कृति, तपाईँका अन्य आएनन् कि भन्ने गुनासो पनि छ। सँगसँगै यो पछिल्लो तपाईँको हातमा रहेको कृति चोटहरूको उत्सवसम्म आइपुग्दा यो चोटहरूको उत्सवले चाहिँ त्यो लय समात्न सकेको छ, तपाईँ के भन्नुहुन्छ? एकजना सर्जक आफैले भन्दाखेरि के भन्नुहुन्छ यसमा?
होइन, यो समस्या के हुने रहेछ भने जति बेला सागरको वरिपरि मनहरूको समारोह पढ्नुभयो मेरा शुभेच्छुकले अथवा पाठकले, त्यो पढेका पाठकहरूले मलाई त्यही ठाउँमा खोज्नुहुन्छ, त्यही शैली र बान्की खोज्नुहुन्छ। भनेको अलिअलि हल्लाले पनि काम गरे होला। मलाई देवी नेपालले त्यही किताबमा सानो भूमिका लेख्नु भएको छ, नयाँ पुस्ताको ईश्वर बल्लभ भनेर लेखिदिनु भयो। हामी कहाँ त अरूले भनेर समालोचनाका आधारमा पनि माइन्डसेट बनाउँछौँ नि होइन, त्यसले पनि अब एक ठाकुरका कविता गजब छन् भन्ने एउटा भाष्य तयार भयो होला अथवा अमूर्त छन् भन्ने भयो होला।
हजुर हजुर।
मेरा समकालीन त्यो बेलाका केही साथीहरू पनि अहिले पनि भन्नुहुन्छ, तैँले जुन बेला कविता लेखिस् ती कविता लेख्नु पर्थ्यो, किन लय छोडिस् भन्नुहुन्छ। त्यो अलिकति अमूर्त भयो कि भन्ने ढङ्गका कविता पनि थिए। मलाई एक दुईवटा समालोचना अथवा त्यो बेलाका समीक्षाहरू मसँग सुरक्षित पनि छन्। पहिलो कृति नै यो ढङ्गको अमूर्त कविता राखेर निकाल्नु भनेर सम्म नै आलोचना भएका छन्। तर त्यसले फेरि मलाई बडो बेहद खुसी दिएको पनि थियो, आनन्द दिएको पनि थियो। त्यसपछि मैले अचानक यो साँझसम्म आइपुग्दै दोस्रो कृतिबाटै मैले आफूलाई बिस्तारै अलि अलि सरलीकृत गरेको रहेछु। बिम्ब प्रतीकहरू राख्ने त कवितामा त्यो राख्न परेको नै नारा हुन सक्छ, तर कवितालाई अलि सरल बाटोमा हिँडाउन थालेछु। पहिला कविता पढेका तपाईँले जुन प्रश्न गर्नुभयो त्यस्ता साथीहरूले, पाठकहरूले, अग्रजले, मलाई प्रेम र स्नेह गर्नेहरूले मलाई त्यही पहिलाकै बान्कीमा रुचाउनु भएको रहेछ। तपाईँले भनेको जस्तो अब त्यो जतिको अब्बल भयो भएन भन्ने चाहिँ एउटा पाटो भयो, तर मैले कविता लेखनको ट्र्याक, कविता लेखनको शैली, स्वरूपलाई चाहिँ परिवर्तन पक्कै पनि गरेको रहेछु।
फेरि यसै प्रसङ्गमा नि जस्तै तपाईँले जसरी बिम्बहरूलाई प्रयोग गर्नुहुन्छ, त्यो बिम्ब चाहिँ पाठकले बुझ्नै नसक्ने बिम्बको पनि प्रयोग भएको हो कि भन्ने खालको गुनासो पनि आउँछ। तपाईँ त्यसमा तर्क गर्नुहुन्छ, बिम्ब बिनाको कविता त नारा मात्र हुन्छ भनेर तपाईँ तर्क गर्नुहुन्छ, तर यदि तपाईँले लेखेको कविता पाठकले सहज ढङ्गले बुझ्न सक्दैन भने फेरि त्यहाँ पनि त समस्या या त्यो भावार्थ चाहिँ अनर्थको रूपमा लागेर त्यसले फेरि दुष्परिणाम पो निकाल्ने हो कि?
सर अब तपाईँले भनेको कुरा केही अर्थमा सत्य हो। अझ अहिलेको समय हामी आधुनिक भन्छौँ, डिजिटल युग भन्छौँ, इन्टरनेट युग भन्छौँ अथवा जे भन्छौँ, अहिले अझ सरल खोजिराखेका छन् मान्छेहरूले। अहिले जति पनि चर्चामा गीतहरू छन् अथवा कविताहरू छन् ती यति सरल छन् कि सम्भवतः हामी जस्तो अलिकति लामो समय तपाईँ हामीलाई पनि अति सरल भयो भन्ने लाग्छ, तर तिनै चिज अहिले विख्यात छन् कम्तीमा देशभित्र। यसर्थले सरल हुनु राम्रो हो, सबैले बुझ्छन्, तर कविता कति सरल हुने भन्ने फेरि अर्को महत्त्वपूर्ण पाटो हुन्छ। हेर्नुहोस्, अघि तपाईँले मलाई बाँधिसक्नु भएको छ, बिम्ब बिना कसरी कविता हुन्छ भन्नु होला, फेरि तपाईँले भनिसक्नु भएको छ। तर मेरो जिकिर फेरि के छ भने कविता सबैले पढ्ने चिज होइन, त्यही भएर कविता सङ्ग्रह कम बिक्छन्, छापिन्छन् महिनामा 1000, बिक्छन् महिनामा 100। यो दुर्भाग्य हो नि त। म अघि तपाईँसँग आउँदा सम्झिरहेको थिएँ, हिजो मात्रै मैले दिनेश अधिकारीका कविता एउटा पत्रिकामा भेटेँ, 4-5 वटा दिनेश दाईका कविता बडो गजबले एक्लै बसेर पढेँ र मलाई यति आनन्द आयो कि यति मैले मनोविनोद गरेँ, यति मैले मनोरञ्जन लिएँ, त्यो मनोरञ्जन र मनोविनोदले मेरो मन मस्तिष्क झङ्कृत भयो। तर तिनै कविता पढ्ने अर्को व्यक्तिलाई अल्छी लाग्न सक्छ। कारण के भने ऊ कविता पढ्ने मान्छे होइन, कविता पढ्ने मान्छे थोरै नै हुन्छन्। जसले कविता पढ्छ त्योसँग भिन्न चेतना हुन्छ। त्यो चोरै किन नहोस्, अपराधी नै किन नहोस्, त्यो अपराध गर्दाखेरि उसले भिन्न तरिकाले गर्न सक्छ कि। तर कविता पढ्ने मान्छे अक्सर अपराधी हुँदैनन्, हुन्छन् भनेर मैले हुँदैनन् भनेर ठेक्का चाहिँ लिँदिनँ। अरू विषयमा कर्म गर्नेहरू अपराधको तुलना हेर्ने हो भने 99 होलान् भने कविता पढ्ने पाठकहरू अपराध कर्म गर्नका लागि 10% पनि उद्धत हुँदैनन्। त्यो कविताले त्यस्तो क्षमता दिन्छ कि। यसका अर्थले सबैले कविता बुझ्छन् भन्ने होइन। यो भनिरहँदा फेरि कस्तो भने होला भन्ने पनि लाग्छ। यदि सबैले कविता बुझ्थ्यो भने त कविताका सङ्ग्रह हारालु छुनु पर्थ्यो नि त, किन हुँदैन होइन? कविता थोरै मान्छेले पढ्ने हो, सबले पढ्ने होइन, जसले पढ्छ गहिरेर। मैले अघि भने नि, हिजो मात्रै मैले दिनेश दाईका कविता पढिरहँदा बन्द चुक्कुल लगाएर 5वटा कविता यसरी मजाले पढेँ कि बडो मजा आयो। त्यो मजा आए अहिले तपाईँको आइरहँदा पनि लिइरहेको थिएँ क्या मैले, होइन? त्यो छुट्टै चेतना हो।
यसरी भनिरहँदाखेरि एकजना सर्जककै लागि कविता चाहिँ के हुँदो रहेछ अथवा खासमा कविता के हो सर्जकले भन्नुपर्दा?
खासमा के हो भनेर म भन्दिनँ, धेरैले भनिसक्नु भएको छ। मेरा लागि कविता नभइदिएको भए म डिप्रेसनमा जान्थेँ, सत्य कुरा। मैले कविता लेख्ने गरेको थिइनँ भने मैले आत्महत्या गरिसक्थेँ, सत्य कुरा।
जीवन बाँच्ने एउटा आधार हो।
त्यति हो। बडो तनाव भयो। कविता एउटा भ्रम र भ्रान्ति हो मेरा लागि चाहिँ, अरूका लागि के हो मलाई थाहा छैन। बडो तनाव भएका बेला त्यो कविता लेखिसकेपछि ममा एउटा भ्रम सिर्जना हुन्छ कि मैले संसार जितेँ। मान्नुहोस् तपाईँले मलाई बडो अपहेलना गरेर पठाउनु हो होइन, मैले तपाईँसँग प्रतिकार गर्ने त्यो सन्दर्भ उचित ठानिनँ, तर जब बाहिर गएर मैले कविता लेखेँ भने मलाई के लाग्छ भने मैले आज सरोजलाई सिद्ध्याएँ कविताबाट। एउटा भ्रम सिर्जना भयो कि त्यो भ्रम कस्तो सिर्जना भयो, सुखद भयो, सन्तुष्टि भयो। यस कारण मैले धेरै ठाउँमा भन्ने गरेको छु, कविता मेरा लागि चाहिँ भ्रम र भ्रान्ति हो, तर त्यो भ्रम र भ्रान्ति सकारात्मक बाटोमा हिँडाउने भ्रम हो, नकारात्मक बाटोमा हिँडाउने भ्रम होइन, सकारात्मक बाटोमा हिँडाउने भ्रान्ति पनि हो। भनेको एउटा कविताले जिन्दगी दिन्छ भनेर भन्दा त कसैले पत्याउन्न नि त। मेरो लागि त दियो, मैले अघि भने नि, मैले सत्य भनिरहेको छु। यदि मैले कविता लेख्ने गरेको थिइनँ भने मैले सायद म बाँचेको हुन्थेँ, मैले आत्महत्या गरेको हुन सक्थेँ, म डिप्रेसनमा गएको हुन, मलाई भयङ्कर तनाव भयो भने डाक्टर कविता लेख्न थाल्छु। अनि कस्तो भ्रम सिर्जना हुन्छ कि संसार जितिरहेको छु मैले, मलाई कसले के गर्न सक्छ, मैले यस्तो बवाल गरेँ, त्यो फिल हुन्छ। सबै कविलाई हुने त्यही हो, कविता भनेको त्यति होला।
अब यो सँगसँगै अहिले पछिल्लो समय जसरी प्रविधिको विकास भएको छ, एक हिसाबले भन्ने हो भने प्रविधिसँग आत्मसात गर्नुको विकल्प पनि छैन अब। तर यो प्रविधिको दुरुपयोग पनि भइरहेको छ कि भन्ने पनि देखिन्छ साहित्यकै सन्दर्भमा हेर्दा पनि, साहित्य सिर्जनामा पनि।
पक्कै पक्कै तपाईँले गजबको कुरा भन्नुभयो।
अब यसलाई सर्जकको हिसाबले त्योबाट प्रविधिलाई पनि प्रयोग गर्दै तर सकारात्मक ढङ्गले प्रयोग गर्ने, त्यसको लागि के गर्नु तत्कालको अवस्थामा आवश्यक ठान्नुहुन्छ तपाईँ?
तपाईँले भनेको प्रविधिको दुरुपयोग मैले कसरी बुझेँ भने सामान्यतया अहिले एआई प्रयोग गरेर कथा लेखिराखेका छन् मान्छेले, कविता लेखिराखेका छन्। मलाई ठ्याक्कै लागेको तपाईँले भनेको प्रश्न मैले नबुझेको नै हुन सक्छु त, अथवा तपाईँले भनेको प्रश्न चाहिँ प्रविधिमा कविता साहित्यलाई कसरी प्रयोग गर्ने भनेको पनि हुनसक्छ। तर अब मलाई क्लिक कहाँ गरिरहेछ भने अहिले एआईलाई तपाईँले सोध्नुभयो प्रेमका बारेमा मलाई एउटा कविता लेखिदेऊ भन्नुभयो भने एकछिनका लागि त्यसले बेजोड कविता लेखिदिन्छ, अथवा कविता नबुझ्नेका लागि त्यो उत्कृष्ट कविता लेखिदिन्छ। तर बुद्धिका अगाडि, मस्तिष्कका अगाडि, मनका अगाडि एआई त यन्त्र हो नि त। यन्त्रले प्रेम गर्न जान्दैन कि, यन्त्रले आँसुको भाषा बुझ्दैन, यन्त्रले हाँसोको लय पनि बुझ्दैन नि त।
तर त्यसो भनिरहँदा पनि पछिल्लो समय त फेरि मनका भावना पनि कुनै न कुनै रूपमा यान्त्रिकरणको रूपमा चाहिँ आउन थालेको हामी देख्छौँ। त्यसबाट मैले भन्न खोजेको जस्तो कि त्यसलाई छोड्ने भन्ने होइन, तर त्यसलाई आत्मसात गरेर आफ्नो जीवनमा कसरी उपयोग गर्न सकिन्छ या सर्जकले गर्नु हुँदैन भन्ने तपाईँको धारणा हो?
होइन तपाईँले होइन यस्तो तपाईँले भनेको कविता साहित्यलाई अथवा सिङ्गो साहित्यलाई प्रविधिसँग कसरी मैत्री बनाउने एउटा पाटो भयो। जस्तो मैले कविता लेखेँ, अब मैले यसलाई पढेर युट्युबमा हाल्न सकौँला, भिजुअलाइज गर्न सकौँला, रेडियोमा आएर यसरी बोलेर इन्टरनेटमा हाल्न सकौँला, यो एउटा पाटो भयो। यो हामीले यसलाई सदुपयोग गऱ्यौँ होइन। तर म कवि हुने लोभमा मैले जब एआईलाई सोधेर कविता लेख्छु, अब त्यो फटाइगिरी भयो, त्यो आँसु भावना र कवितामाथिको चरम ठट्टा हो, त्यो केही दिनका लागि हो। चोर त एक दिन पक्रिन्छ नि। मैले एउटा गजबको तपाईँलाई दृष्टान्त दिन्छु। मसँग एकजना मान्छे ठोकिनु भयो, यसरी लेख्नुभयो कि दिनमा उहाँले जति पनि लेखिदिन सक्नुहुन्छ, बिहान भेट हुन्छ, बेलुका सर हेरिदिनुहोस् भनेर पठाउनुहुन्छ, ठिक ठिकै छ, औसत छ, धेरै कमजोर पनि छैन, अनि त्यो राम्रो लागिरहेछ। मैले सुरु सुरुमा उहाँप्रति म उत्साहित थिएँ, बिचमा बिस्तारै मेरो उत्साह घट्यो। मलाई उत्साह किन घट्यो भने म एउटा कविता लेख्न 6 महिना कुरिराखेको छु, उस्तै पर्दा मैले हप्ता दिनमा दुईवटा पनि लेखिराखेको छु, होइन भने वर्षभरिमा दुईवटा कविता लेखेको छु। उहाँले हरेक दिन 5वटा 6वटा लेखेर मलाई एडिट गर भनेर पठाइरहनु भएको छ। अनि मलाई अलिअलि शङ्का लाग्यो र मैले उहाँका जब रचनाहरू हेर्दै गएँ हेर्दै गएँ, एक दिन उहाँले लामो एउटा जीवनसँग सम्बन्धित निबन्ध पठाउनु भयो र मलाई एडिट गर्न दिनुभयो। मैले ठ्याक्क त्यहीँ थाहा पाएँ यो त एआई रहेछ। अनि मैले उहाँलाई केही भनिनँ, तपाईँका रचना म हेर्न सक्दिनँ सरी ल। उहाँलाई पनि डर के थियो भने एआईलाई मात्रै प्रयोग गरेँ भने त म कुनै ठाउँमा डुब्न सक्छु, एआईबाट म तान्छु, कोही मान्छेलाई म दिन्छु, उसले तलमाथि त गरिदिइहाल्छ। हेर्नु, चोरले दुःखै पाउँछ कि। त्यस कारणले एआईलाई प्रयोग गरेर कविता लेखिँदैछन्, साहित्य लेखिँदैछन्, के गर्ने भन्ने त्यो चिन्तैको विषय होइन। हामीले आफ्नो मन मस्तिष्कले लेख्ने कविता लेख्ने हो। प्रविधिमा हामी अब कसरी अभ्यस्त हुने भन्ने चाहिँ अब मैले कविता वाचन गरेर म युट्युबमा हाल्दिनँ भन्ने होइन, अझ राम्रो स्वरमा कविता वाचन गरेर म युट्युबमा हाल्छु, भिजुअलाइज गर्छु, के गर्छु होइन, आफै मोल्डिङ गर्छु भन्ने चिज चाहिँ त्यो गर्नुपर्छ, त्यसलाई सदुपयोग गर्नुपर्छ। गरिएन भने फेरि पनि हामी पछि पर्छौँ।
हजुर, अब फेरि पनि संवादलाई रोकेर एउटा तपाईँको रचना सुन्नतर्फ लाग्छौँ हामी, त्यसपछि हामी कार्यक्रमलाई अन्त्य गर्नतर्फै लाग्छौँ।
पक्कै हजुर।
अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ त्यतातर्फ लागौँ।
है, हाम्रो भेट कविताको शीर्षक हाम्रो भेट।
हजुर
तिमीसँगको पहिलो भेटमा आकाश अशान्त थियो, बाटो हतारमा थियो, वन जङ्गलका ठुला ठुला रुखहरू कोलाहलमा थिए, बगैँचा माटोमा टाउको घुसारेर रोइरहेको थियो, तिमी र म शान्त थियौँ, मनमा शीतल हावा सुस्तरी बगिरहेको थियो। दोस्रो भेटमा सूर्य गलेको थियो, मान्छे क्लान्त देखिन्थे, चराहरू शोकधुन बजाउँदै गुँडबाट भुइँमा खसिरहेका थिए, सुनसान थियो वातावरण, हामी भने चञ्चल थियौँ। केटाकेटीले आइसक्रिम चाटे झैँ पुस माघको चिसो चाट्दै उकालो चढेको घाम जस्तो तेजिला बनिरहेका थियौँ। सिङ्गो पृथ्वी तिमी जस्तो लागेथ्यो, सिङ्गो आकाश म जस्तो, हामी अधिपति जस्ता थियौँ, हाम्रा वरिपरि घुमिरहेका थिए सम्पूर्ण ग्रहहरू। तेस्रो भेटमा हिजो आज हाम्रो भेट बाक्लो छ, एक अर्काको छटपट्टि र बेचैनीका कोर्राले थलिएका छौँ हामी। संसार खुसी छ, हामीलाई अशान्तिको हावाले लखेटिरहेको छ। थाहा छैन समयले मुखुन्डो लगाएको छ या हामीले औतारी मनलाई न तिमीले बुझ्न सक्यौ न मैले। आफ्नै मनसँग अपरिचित हामीहरू एक अर्कालाई चिनेको भ्रान्तिमा बाँचिराखेका छौँ। धन्यवाद।
हजुर, हामीले यो बसाइमा तपाईँका दुईटा कविता सङ्ग्रहको बारेमा केही चर्चा गऱ्यौँ। दुईटा कविता सङ्ग्रहको बारेमा पनि केही न केही त बोल्नै पर्छ। यो अचानक यो साँझ विक्रमसम्म 2067 सालमा प्रकाशित भएको थियो।
हजुर
त्यसै गरी त्रासमा ईश्वर विक्रमसम्म 2069 सालमा प्रकाशित भएको थियो। यो दुईटा कविता सङ्ग्रहको बारेमा पनि यही सन्दर्भमा, यही बसाइमा थोरै बताइदिनुहोस् न। त्यो दुईटामा मुख्य गरी कस्ता भावका कविताहरू समावेश थिए या यो कसरी सङ्ग्रह प्रकाशित हुन आइपुग्यो?
हजुर हजुर हजुर। अब यो सामान्यतया विशेष गरी साहित्यिक पाठकले कसरी मलाई चिन्नुहुन्छ थाहा छैन, तर साहित्यिक वृत्त जो मेरो समकालीन वृत्त छ, मेरो अग्रज वृत्त छ होइन, उहाँहरूले चाहिँ मलाई अलिकति वैचारिक कवि भन्नुहुन्छ। भनेको वैचारिक कवि भन्नुको अर्थ कवितामा मैले राजनीतिक नारा त हाल्दिनँ, तर कवितामा स्वतन्त्रता का पक्षमा मैले केही न केही वकालत गर्दो हुला सायद। यस अर्थले अचानक यो साँझमा पनि केही जीवन जगत स्वतन्त्रता माथि लेखिएका कविता छन् जुन समसामयिक विषय भने पनि हुन्छ र केही प्रेमका कविता पनि छन्। सँगै त्रासमा ईश्वरमा पनि त्यही विषयमाथि लेखिएका कविता जो समयले दिएका विषय, हामी अहिले केही कविता लेख्छौँ भने हामीलाई त्यही समयले दिन्छ विषय, भलै त्यो कविता अबको 50 वर्षपछि पढ्दा पनि उस्तै उस्तै लाग्न सक्छ नि त। प्रेमको एउटा कविता अहिले भर्खरै मैले हाम्रो भेट भन्ने कविता, मान्छेको यो त जुग रहन्जेल भेट लगभग त्यस्तै त्यस्तै हुन्छ नि त, पहिलो भेटको आकर्षण, त्यही सन्दर्भका कविताहरू त्रासमा ईश्वरभित्र पनि छन्। त्यो कविता सङ्ग्रहले पनि मलाई नेपाली कविता साहित्यमा अलिकति चिनायो भन्नुपर्छ। त्यो सङ्ग्रहले साझा पुरस्कार पनि पायो र बिक्रीका हिसाबले पनि त्यो कृति अहिले बजारमा छैन, पाठकहरूले रुचाइदिनु भयो। केही सङ्ग्रहित गर्नका लागि मैले 20-25 प्रति कविता सङ्ग्रह अन्त्यमा साझाबाट खरिद गरेर मैले राखेको थिएँ, अरू चाहिँ बिक्री भयो। त्यसमा पनि केही मेरा पुरानो शैलीका कविता, अधिकांश चाहिँ मेरा भनौँ न सरलीकृत गरिएका कविताहरू सङ्ग्रहित छन्। समसामयिक विषयका, राजनैतिक विषयका, विकृत हुँदै गएको नेपाली समाज अथवा विश्व समाज अथवा मानवका बारे लेखिएका कविता छन्। त्यसभित्र नि केही कविताहरू प्रेम कविताहरू पनि परेका छन्। सामान्यतया त्रासमा ईश्वर कविता सङ्ग्रहले मलाई कविता लेख्नका लागि थप प्रेरणा दिएको छ।
हजुर, समयको पाबन्दी छ, धेरै कुरा हामी चाहेर पनि यो छोटो अवधिमा गर्न सक्दैनौँ।
पक्कै।
तर यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन चाहिँ आजको सन्दर्भमा भन्नै पर्ने त्यस्तो कुनै विषय छ भने तपाईँको लागि समय।
त्यस्तो त खास केही छैन, तर सिर्जना भनेको चाहिँ सत्सङ्गले पनि हुँदो रहेछ। अहिले सत्सङ्ग छैन। जस्तो 70 भन्दा अगाडिसम्म विशेष गरी हाम्रो पुस्तासम्ममा एक खालको माहौल थियो। साथीभाइको किताब विमोचनमा जानु, कविता पढ्न दौडिनु, भेटघाट हुनु, चिया खानु, कविताको विषयमाथि मन्थन गर्नु, एकअर्कालाई आलोचना गर्नु, एकअर्काका कविताको प्रशंसा गर्नु, यो हाम्रो दिनचर्या जस्तो हुन्थ्यो। कम्तीमा हामीले 2-4 घन्टा त्यहाँ बिताउँथ्यौँ। अब अहिले त्यो छैन। अहिले भनेको कविता भ्याउँदा लेख्ने हो, लेखिएपछि अब सञ्चार माध्यमहरू पनि बग्रेल्ती छन्, अनलाइन छन्, होइन, केही भएन भने फेसबुक छ। यसकारणले हामीलाई समयले एकाङ्की बनाइदिएको छ, हामीलाई समयले एक्लो बनाइदिएको छ, हामीलाई प्रविधिले झन् अँध्यारोमा पुर्याइदिएको छ भन्ने लाग्छ। एकजना साथीसँग भेट नहुनु त अँध्यारोमा जानु हो नि। मलाई नेपाली साहित्यमा मणि लुवनीसँग जोडिने गरिन्छ। मणिलाई कहीँ कतै भेटियो भने मेरो सन्चो बिसन्चो सोधिन्छ, मलाई कहीँ कतै भेटियो भने मणिको सन्चो बिसन्चो मलाई सोधिन्छ। तर त्यही मणिसँग भेटघाट नभएको महिनौ महिनौ दिन हुन्छ, जबकि उरोमा हरेक दिन भेटेर एकअर्काका कविता भलै पुराना किन नहोस्, तैँले यहाँनिर बिगाइरहेको यस्तो कविता अझ राम्रो हुन्थ्यो, अथवा तैँले त गजबै लेखिस् यस्तो हुन्थ्यो भन्ने हुन्थ्यो। मैले नेपाल प्रज्ञा प्रतिष्ठानमा 2069 सालमा कविता महोत्सवमा प्रथम भइरहँदा यत्तिकै मणिलाई मैले कविता लेखेर सुनाएँ। मणिले के भन्यो भने यो कविता त नेपाल प्रज्ञा प्रतिष्ठानमा बुझान, ऊ कविताको आह्वान पनि भइराखेको छ, तेरो ठ्याक्कै त्यो फर्मेटमा लेखिछस् तैँले। उसले त्यो नभनेको भए मैले त्यहाँ कविता बुझाउनु नथिएँ, म त्यहाँबाट सम्भवतः प्रथम पनि हुन्थिनँ होला। भनेको सत्सङ्गले यस्तो गर्छ, मित्र मिलन, मित्र भेटघाटले चाहिँ मान्छेलाई थप ऊर्जा दिन्छ। त्यो ऊर्जा स्खलित भइराखेको छ, हामी भेटघाट गर्दैनौँ नि त। त्यो चाहिँ समयले, यो प्रविधिले मान्छेलाई मान्छेबाट हरण गरिदिएको छ, मान्छेलाई एक्लो बनाइदिएको छ।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, स्टुडियोसम्म आएर यो रेकर्ड गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर सर, अब साहित्य संसार यो कार्यक्रम सुनेर हामी हुर्केका मान्छेहरू, साहित्य संसारले नेपाली भाषा साहित्यमा पुर्याएको योगदान अतुलनीय छ। यसमा पिएचडीका पिएचडी गर्न पुग्ने सामग्रीहरू पनि छन्। त्यो कार्यक्रम अहिले तपाईँले चलाइरहनु भएको छ। यस कारणले पनि तपाईँका प्रति म नतमस्तक हुन्छु। तपाईँले मलाई खोज्नुभयो, सम्झिनुभयो, यो अवसर दिनुभयो, फेरि पनि म तपाईँका प्रति हार्दिक आभार व्यक्त गर्छु। साहित्य संसार सुन्नुहुने मेरा आदरणीय श्रोताप्रति म नमन गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार ठाकुर बेलबासे। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।